मानव वैभवहरू। माता, हेर बाबु, मैले मानवलाई सम्पूर्ण वैभवहरू दिएर परिपूर्ण बनाइदिएको थिएँ। प्रयोग गर्न जान्नु नजान्नु आफ्नो कुरा हो। तिमी हेर्दै जाऊ, रुख बिरुवाहरू जहाँ जन्मन्छन् त्यहीँ आफ्नो जीवन समाप्त पार्दछन्। एक ठाउँबाट अर्को ठाउँमा जान सक्दैनन्। तापनि तिनी मानवभन्दा वृक्षहरू नै खुसी आनन्दमा छन्। तिमीहरूलाई पनि खुसी आनन्दका तरङ्गहरूले तृप्त गर्दछन्। मानवलाई दिएका महत्त्वपूर्ण अङ्गहरूको बारे म तिमीलाई छोटो व्याख्या गर्न चाहन्छु। बाणी। जनावरहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्दछन्, तर बोलेर आफ्ना कुरा प्रकट गर्न सक्दैनन्। मानवले मात्र एक अर्काका कुराहरू बुझ्ने, एकले अर्कोलाई भन्ने, माया गर्ने गर्न सक्दछन्। मैले मानवहरूलाई अर्को महत्त्वपूर्ण कुरा बाणी दिए। बोलेर अर्को मित्रसँग आफ्ना खुसीहरू दिन, अर्काका कुरा सुनेर आफू खुसी हुन, आनन्दित हुन, आफूलाई मन लागेका कुरा प्रकट गर्न, अरूलाई सम्झाउन, बुझाउन, हराउनका लागि बाणी दिएको छु। खुसी आनन्दको आदान प्रदान पनि बाणीबाटै हुन्छ। हराउनको लागि बाणी दिएको छु। खुसी आनन्दको आदान प्रदान पनि बाणीबाटै हुन्छ। बाणी अपूर्वको संचारको माध्यम हो। बाणी मानव बाहेक अरू कुनै प्राणी बोट बिरुवालाई मैले दिएको छैन। यति ठुलो वैभव मैले दिएकी छु। यो बाणीले अमृतको वर्षा गराउन सक्छ, तर मानवहरू यही बाणीलाई गाली गलौजमा, झुटा संवादमा प्रयोग गर्दछन्। वस्तुको गलत प्रयोग भएपछि त्यसबाट दुःख प्राप्ति हुन्छ। बाणी अरूलाई आह्लादित गर्न, खुसी आनन्दको सञ्चार गर्न दिएको उपहार हो, झगडा गर्न दिएको होइन। यो अमृतको वर्षा गर्नलाई दिएको बाणी मानवले विष वर्षाउन प्रयोग गरेका छन् अनि दुःख हुनु स्वाभाविक नै हो। गडेउलाहरूमा दृष्टि छैन, कुनै सर्पहरूमा पनि दृष्टि हुँदैन, केवल आनन्दित छन्, अरूलाई सेवा गरेका छन्। फलहरू फलेर तिमी मानवहरूलाई तृप्त गरेका छन्। तिमी मानवहरूले कसैलाई केही दिएर तृप्त गरेका छौ? मानव तिमीहरू लिन मात्र लालायित छौ, दिन सक्दैनौ। जो दिन सक्छौ त्यो आह्लादित बन्दछ, लिने सदा दुखी हुन्छ। जो माग्छ त्यो गरिब हुन्छ, दिने राजा हुन्छ, लिने जोगी बन्दछ। मानव तिमीहरूले दिन जानेकै छैनौ। आजैबाट दिने कला सिक। दिने कला सिक्यौ भने तिमीहरूलाई आनन्द मिल्नेछ। मानव, बाणी मानवलाई मात्र दिनुभएको हो माता? माता, बाणी मानवलाई मात्र दिएकी छु बाबु, अरू प्राणीहरूलाई ध्वनि मात्र दिएकी छु। मानव, अब तिमीहरूले बाणी अमृत समान मिठो बनाउनुपर्छ। गाली गलौज, अश्लील शब्दहरू प्रयोग गर्नु हुँदैन। धरामा सुसंस्कृत समाज निर्माण गर्न कल्याणकारी सिद्धान्त अवलम्बन गर्नुपर्दछ। दृष्टिविहीन हुँदाहुँदै पनि सेवा गर्ने वृक्षहरू कति आनन्दमा छन्, कत्रो सेवा परोपकार गरेका छन्। दृष्टि। मानव, मैले तिमीहरूलाई अपूर्वको दृष्टि दिएकी छु। यो नेत्र बोट बिरुवाका अरू प्राणीका दुःख दर्द हेरेर सेवा गर्नलाई हो। तिमी मानवहरू यो अपूर्वको दृष्टिलाई दुरुपयोग गरेका छौ। अरूको रूप देखेर, प्रगति देखेर डाहा गर्ने, अरूको सम्पत्ति देखेर डाहा गर्ने गरेका छौ। गुणै गुणले भरिएको वस्तुलाई दोष भरिएको देख्दछौ। यो नेत्र भगवान सूर्यनारायणको अंश हो। यस्तो महत्त्वपूर्ण वस्तु मैले तिमी मानवहरूलाई दिएकी छु। प्राणीहरू, बोट बिरुवाहरू मानव जसरी बोलेर आफ्ना कुरा व्यक्त गर्न सक्दैनन्। मानवले उनीहरूको दुःख पीडामा सेवा गर्ने, उपकार गर्ने गर्नुपर्दछ। नेत्र सेवाको कार्य गर्नलाई प्रदान भएको हो। तिमी मानवहरू गुण भरिएको मानवलाई पनि दोषहरू भरिएको ठान्दछौ। तिमीहरूको दृष्टि नै कुदृष्टि बनेको छ। वस्तुको गुण देख्नुको सट्टा दोषहरू के के छन् भनेर केलाउन थाल्दछौ। यो अपूर्वको दृष्टिको वैभव तिमी मानवले दुरुपयोग गरिरहेका छौ। यो विचित्रको दृष्टिको वैभवको सही सदुपयोग भयो भने मानवको खुसी आनन्दको सीमै रहँदैन। दृष्टिपात भएपछि कहाँ कहाँ सेवा गर्न जरुरत छ, कहाँ कसलाई मद्दत गर्नुपर्छ, त्यो कुरा मानवले जान्नुपर्छ। दृष्टि दिएको त्यसैका लागि हो। मानवले यस्ता सुन्दर नेत्रको प्रयोग गर्न जानेको छैन। मन कलुषित हुनाले सबै कलुषित देख्दछ। वस्तुहरूको सुन्दरता मानवले पहिचान गर्न सक्दैन। नेत्र सूर्यनारायणको अंश हुनाले नेत्रमा अपूर्वको आकर्षक छ। आह्लादित गर्ने, खुसी आनन्द वर्षा गराउने क्षमता छ नेत्रमा। कुनै पुरुषको र कुनै नारीको नेत्र यति आकर्षक हुन्छ त्यो भनी साध्य नै छैन। स्त्री पुरुषको नेत्रमा हेर्दा आनन्द प्राप्त गर्छिन् भने पुरुष पनि नारीको नेत्रमा आनन्द प्राप्त गर्छ। अमृतको वर्षा जस्तो जति हेऱ्यो झन्झन हेर्न मन लाग्दछ। यस्तो अपूर्वको नेत्र मानवले अरूको दोषहरू केलाउन प्रयोग गरेको छ। कल्याणकारी अनुभूति नहुनाले गुणै गुणले भरिएको वस्तुहरू पनि दोष भरिएको देख्न थाल्दछ। दृष्टि जस्तो हुन्छ बाहिरी जगत त्यस्तै देखिन थाल्दछ। नेत्ररूपी अपूर्वको वैभवको प्रयोग गर्न नजानेकोले मानवलाई दुःख प्राप्त भइरहेको छ। मानव नेत्र अपूर्वको वैभव रहेछ। नेत्रलाई कसरी गुणकारी बनाउने माता? माता कल्याणकारी सिद्धान्तको परिपालन गरेपछि नेत्रहरूबाट सबैतिर कल्याणकारी कुराहरू मात्र देखिन थाल्दछ। हेर बाबु, मानव गुलाबको बारे लेख लेख्न दियो भने कल्याणकारी दृष्टि हुनेले गुलाबको सुन्दरताको सुमधुर वासनाको व्याख्या गर्छ। अकल्याणकारी कुदृष्टि भएकोले गुलाब एक प्रकारको काँडा हो भनेर व्याख्या गर्छ। मैले कर्म गर्नलाई बलिष्ठ भुजाहरू दिएकी छु। जनावर प्राणीलाई हेर, उनीहरूका हात छैनन्, मुडो जस्तो शरीर छ। हात पाउ नभएका कति घिस्रिएर हिँड्ने जनावर छन्, कतिका खुट्टा छन्, तर हात कसैको पनि छैन। कसैका पखेटा छन्, उड्न सक्छन्, पखेटा हुनेको पनि हात छैनन्। हात अपूर्वको साधन मैले मानवलाई दिएकी छु। हात सेवा गर्नलाई, दान गर्नलाई दिएको हो। मानवले यस्तो अपूर्वको हातको वैभव प्राणीलाई कुटपिट गर्न, शस्त्र अस्त्र बनाउन प्रयोग गरेका छन्। कहाँ दान दिन, सेवा गर्न बनेका हातहरू, कहाँ लिन अपकार गर्न खटिएका भुजाहरू। प्राणीहरूको वृक्षको हात छैनन्, टाढा टाढा फैलिएका हाँगाहरू मात्र छन्। केही कुरा समात्न, कुनै कुरा उठाउन, कुनै कुरा तान्न, कुनै कुरा झुन्ड्याउन, कुनै कुरा डोर्याउनलाई हात प्रयोग हुन्छ। हातहरू प्राणीहरूको, मानवहरूको सेवा परोपकार गर्नलाई दिएकी हुँ मैले, तर मानवले अर्काको चोरी गर्न, बन्दुक बनाउन, भालाहरू प्रयोग गर्न, कुटपिट गर्न, अर्काको धन सम्पत्ति लिन प्रयोग गरेका छन्। हात लिनलाई होइन, दिनलाई बनेको हो। भाला बन्दुक प्रयोग गर्न होइन, अनेक कला कौशलको विकास गर्नलाई हो। लेख रचनाहरू, कविताहरू लेख्न, चित्रकला बनाउन, मूर्ति बनाउन, अरूलाई माया प्रेम गर्न, सुमसुम्याउन। सुन्दर पाणीहरू मैले दिएको हुँ। यो सुन्दर पाणी मानवले राम्रोसँग प्रयोग गरेका छैनन्, दुरुपयोग गरिरहेका छन्। सुन्दर भुजाहरू क्षेप्यास्त्र बनाउन, मिसाइल बनाउन, कम्प्युटरको भाइरस बनाउन दिएको होइन। बाबु मानव, भुजाहरूको पूर्ण रूपमा दुरुपयोग भएको छ। तिमी नै भन, अब भुजाहरूको प्रयोग कसरी गर्ने? मानव, कल्याणकारी कार्यहरूमा भुजाहरू प्रयोग गर्नेछौ माता। मिसाइलहरू, अस्त्र शस्त्रहरू, वार वेपनहरू बनाउने छैनौ माता। माता, भाइरस बनाउने, वार वेपन बनाउनेलाई के गर्ने? यो राम्रो काम होइन। मानव, भाइरस बनाउने, वार वेपन बनाउने, काटमार र लडाईँका सिनेमाहरू बनाउने यस्ता विध्वंसकारी मती भएकाहरूलाई दण्डित गरेर अरूलाई पनि सजग पार्नुपर्छ माता। माता, वृक्षहरूमा पाउ छैनन्। पाउ भन्नु नै जराहरू हुन्। तल भुइँमा गडेर रस झिक्नु पर्दछ। बाहिर निस्केर हिँड्न वृक्षहरूलाई मिल्दैन। कसैको चार पाउ छन्, माकुराका दशौं पाउहरू छन्, खजुरा, अरिगाठे जस्ताका सयौं पाउहरू छन्, सर्प गडेउला आदिका पाउ नै छैनन्। शरीर बाङ्गो टिङ्गो पारेर घस्रिएर हिँड्नु पर्दछ। मानवका सुन्दर दुई पाउहरू छन्, पिँडौला तिघ्रा त्यत्तिकै मिलेका छन्। पाउहरूको प्रयोगले हिँडेर जहाँ भन्यो त्यहीँ पुग्न सकिन्छ। मानव दौडन सक्छ। कति महत्त्वपूर्ण वैभवहरू हुन् यी पाउहरू। मैले हिँड्नका लागि पाउ दिएकी छु। धेरैजसो जनावरहरूका चारवटा पाउहरू छन्। कुनै कुनै प्राणीहरूका अनगिन्ती पाउहरू छन्। जति धेरै पाउहरू हुन्छन् हिँड्न त्यत्तिकै असजिलो हुन्छ। मैले मानवलाई दुई पाउ मात्र दिएकी छु। पन्छीहरूका पनि दुईवटा नै पाउ हुन्छन्। पन्छीहरू आकाशमा उड्न सक्छन्। मानवहरू पन्छीहरू जत्तिकै जातकै हुन्। मानवको आहार विहारले गर्दा शरीर भीमकाय बन्न गएकोले उड्न नसकेका हुन्। मानवहरू आकाशमा उड्न नसक्नुको अर्को महत्त्वपूर्ण कारण मानव विधि व्यवहार हो। मानव व्यवहार अत्यन्त कपटपूर्ण बन्यो, जसले गर्दा आकाशमा उड्ने क्षमता र हल्कापन पुरै नष्ट हुन गयो। वृक्षहरू, वनस्पतिहरू जहाँ जन्मन्छन् त्यही नै आफ्नो सम्पूर्ण जीवनयापन गर्दछन्। बाली नालीका बिरुवाहरू पनि एकै स्थानमा आफ्नो जीवनयापन गर्दछन्। ठूला ठूला सर्पहरू शरीर भीमकाय भएपछि एक स्थानमा बसिरहन्छ।
हलचल गर्न सक्दैन। आफ्नो नजिक आएको वस्तुलाई समात्ने र सासले तानेर खाने गर्दछन्। एक स्थानबाट अर्को स्थानमा जान पाउनु अपूर्वको कुरा हो। मैले मानवलाई यात्रा गर्न सहज रूपमा एक स्थानबाट अर्को स्थानमा हिँड्न सक्ने क्षमता प्रदान गरेकी छु। हिँड्नु स्वास्थ्यको निम्ति पनि अत्यन्त हितकर हुन्छ। तर मानवहरूले अहिले यानहरू बनाएका छन्। जमिनमा गुड्ने, आकाशमा उड्ने यानहरू बनाएका छन्। यस्ता उपकरणको प्रयोगले मानवहरू मैले दिएका बलिष्ठ पाउहरूको प्रयोग गर्दैनन्। टाढा टाढासम्म यानहरूबाट यात्रा गर्दछन्। मानवहरू पाउले यात्रा गरे भने आनन्द प्राप्त गर्दछन्। गुड्ने सवारी साधन प्रयोग गर्यो भने मानव मनमा थकान पैदा हुन्छ। उड्ने यानमा यात्रा गर्यो भने अत्यन्त कष्टकर थकानको अनुभूति प्राप्त हुन्छ। मानवहरू आफूले पाएको प्रयोग नगर्नाले धेरै दुखी भएका छन्। मैले दिएको बलिष्ठ पाउहरूको प्रयोग मानवले गर्नुपर्छ, तब मात्र मानव मनमा खुसी आनन्दको अभिवृद्धि हुन्छ। धरतीमा पाउले टेक्यो भने धरतीबाट मानव मनमा खुसी आनन्दको सञ्चार हुन्छ। मानवहरू अग्ला जुत्ताहरू, हिलहरू लगाएर हिँड्छन्। धरती माताको सम्पर्कमा पाउ पुग्नै पाउँदैनन्। पाउबाट खुसी माताले आनन्दको सञ्चार गर्न नै पाउनुहुन्न। मानवको दुःखको अर्को कारण आफ्ना पाउले धरतीमा नहिँड्नु हो। यानमा कारमा हिँड्नेहरू रोगी छन्। धरती माताले सुमसुम्याउन पाउनु भएको छैन। यसर्थ रोग लाग्दछ, दुःख पीडा तनाव पैदा हुन्छ। खुला पाउले माटोमा झारमा टेक्दै हिँड्यो भने त्यो मानवको मनमा खुसी आनन्द वृद्धि हुन थाल्छ। रोग लाग्दैन, निरोगी बन्दछ। ठूला ठूला हिलहरू, तीखा तीखा चुच्चाहरू लगाउने हुनाले पाउबाट प्राप्त हुने अपूर्व शक्तिबाट मानवहरू वञ्चित भएका छन्। काँडा फोहोरबाट जोगिन पातला तलुवा भएका जुत्ता लगायो भने धरतीको सम्पर्क मानवलाई प्राप्त हुन्छ। मानव, ओहो, पाउहरूको कति ठूलो महत्व रहेछ। मैले यस्ता कुरा बुझेको थिइनँ। विकसित मुलुकका मानवहरूले त पाउको प्रयोग नै गर्न छोडिसकेका छन्। पाउको प्रयोग बाथरुमबाट बेडरुम, बेडरुमबाट बाथरुमसम्म जानको लागि मात्र प्रयोग हुने गरेको छ। माता, भर्याङ चढ्नु पर्दैन, लिफ्ट छ, हिँड्नु पर्दैन, गाडी छ। अब पाउहरूको प्रयोग हुने परिपाटी बनाउने छौँ माता। माता, मानवको दुःखको दर्दको अर्को कारण पाउको ठिकसँग प्रयोग नहुनु हो। धरतीको सम्पर्क आनन्ददायक हुन्छ। जङ्गली अवस्थामा छँदा मानवहरू पाउको अत्यधिक प्रयोग गर्दथे। उनीहरू जङ्गलमा टाढासम्म पाउको सहाराले हिँड्ने गर्दथे। यसरी हिँड्दा थकान पैदा हुन्थ्यो। थकानले आनन्दको अनुभूति दिन्थ्यो। अहिले सवारी साधनको प्रयोगले पाउको प्रयोग हुँदैन। मानवको दुःखको अर्को कारण पाउको प्रयोग नहुनु हो। स्पर्शको ज्ञान सम्पूर्ण प्राणीहरूमा छ। जनावरहरू पनि स्पर्शमा विशेष खुसी आनन्द प्राप्त गर्दछन्। आफ्ना मातापितासँग टाँसेर बस्न मन पराउँछन्। पंक्षीहरू आफ्ना सन्तानलाई पखेटाले छोपेर न्यानो पार्दछन्। चुच्चोले बिस्तारै कनाइदिन्छन्। पंक्षीहरू माया प्रेम गर्न चुच्चोले प्रेमी प्रेमिकाको शरीरमा बिस्तारै स्पर्श गर्दछन्। स्पर्शमा अत्यधिक आनन्द अनुभूति गर्दछन्। जनावरका साना बच्चा बच्चीहरू मातापितासँग टाँसेर बस्न मन पराउँछन्। टाँसिँदा आफ्ना मातापिताको तातो प्राप्त गर्दछन् भने खुसी आनन्दको पनि सञ्चार हुन पुग्दछ। स्पर्श भौतिक सुखको अपूर्व माध्यम हो। स्पर्शमा विद्युत तरङ्ग पैदा हुन्छ। प्रेमी प्रेमिकाको स्पर्शले एक आपसमा अपार आनन्दको अनुभूति हुन थाल्दछ। आफूभित्र भएको खुसी अर्कोसँग स्पर्श गर्दा दुगुना बन्न थाल्छ। मानव, यो दिव्य कुराको मलाई ज्ञान भयो। म मातामा कोटी प्रणाम गर्न चाहन्छु। एकजना महापुरुषले मेरो शिरमा हात राखेको बेला विशेष प्रकारको आनन्द प्राप्त भएको थियो। यो सत्य कुराको बोध हुँदा विशेष प्रकारको आनन्द प्राप्त भएको थियो। यो सत्य कुराको बोध मलाई पहिले पनि भइसकेको थियो। आफूभित्र भएको खुसी अर्कोमा सञ्चार हुन्छ। प्राणी मानव सबैमा स्पर्शको अत्यन्त ठूलो महत्व छ। जो नजिक हुन्छ उसले अङ्कमाल गर्दछ। अङ्कमाल पनि प्रेमपूर्ण स्पर्श हो। जो नजिक छैन, टाढा छ, उसले स्पर्श गर्न सक्दैन। स्पर्शमा मनोवैज्ञानिक प्रभाव रहन्छ। माता, स्पर्श मानव प्राणीलाई आह्लादित बनाउने महत्त्वपूर्ण वरदान हो। तर मानवहरू स्पर्शको आनन्द लिन सक्दैनन्। दिलमा कलुषित भावना भएपछि स्पर्शको आनन्द प्राप्त हुँदैन। मानवलाई स्पर्श गर्न मैले कोमल शरीर दिएकी छु। सुमसुम्याउनलाई शक्ति भुजाहरू दिएकी छु। तर मानवहरू यी भुजाहरूबाट कोमल शरीरको मजा लिँदैनन्। घृणा, द्रोह, दम्बले स्पर्शबाट हुने खुसी नै नष्ट गर्ने गरेका छन्। मानवमा राम्रोसँग खुसी आनन्दको सञ्चार हुन सकिरहेको छैन भन्ने कुरा मैले थाहा पाएकी छु। हेर बाबु मानव, मैले मानवलाई अत्यन्त शक्तिशाली घ्राण शक्ति दिएकी छु। मानवले प्राकृतिक जीवन नष्ट गर्दै गएकाले घ्राण शक्ति कम हुँदै गएको छ। कुकुरहरूमा, स्यालहरूमा, फ्याउरोहरूमा, हरिणहरूमा, ब्वासोहरूमा अत्यधिक शक्तिशाली घ्राण शक्ति रहेको हुन्छ। घरपालुवा कुकुरहरूमा खानपान र मानव संसर्गले घ्राण शक्ति केही कम भएको हुन्छ, तर पनि घ्राण शक्तिको प्रयोगबाट कुकुरहरूले अपराधी पत्ता लगाउने काम गर्दछन्। जहाँ कुनै घटना घटेको हुन्छ त्यहाँ कुकुर पुगेपछि उसले त्यो घटना घटाउने मानिसको गन्धको पहिचान गर्दछ। आफ्नो मेमोरीमा एउटा इमेज बनाएर राख्छ। जसरी हामी प्रत्येक दृश्यमा इमेज बनाउँछौँ, फेवातालको इमेज छ, महेन्द्र पुलको इमेज छ, डेभिड फलको इमेज छ, यसरी पोखराको परिचय इमेजहरूले दिन्छ। त्यसै गरी कुकुरहरूले गन्धका इमेजहरू बनाउँछन्, रेकर्ड गरेर मेमोरीमा राख्छन्। हाम्रो बाल्यकालमा मित्रपछि भेट हुँदा हाम्रो मेमोरीमा भएका इमेजको सहाराले चिन्न सकिन्छ अनि दुवै मित्रहरूले चिन्छन्, पहिचान गर्छन्। त्यसै गरी कुकुरले पनि त्यो पहिल्यै घटना घटेको ठाउँको गन्ध र भेट भएको भनिएको गन्ध उस्तै पायो भने उही नै मानिस हो भनेर पक्का पक्की गरिदिन्छ अनि प्रहरीले अपराधी समात्छ। घ्राण कला यति महत्त्वपूर्ण छ। त्यो घ्राण कला मानवमा पनि छ, कुकुरमा जस्तै शक्तिशाली छ। तर मानवका आचारहरूले यो शक्ति नष्ट हुन पुगेको छ। जनावरहरू आफ्ना बच्चा बच्चीहरू, आफ्ना माता पिताहरू घ्राणको शक्तिबाट खोज्ने पहिल्याउने गर्दछन्। रति क्रीडाको समयमा जनावरका स्त्री जातिहरूमा रजस्राव बहन्छ। यो स्राव निस्केपछि बाहिर वायुमण्डलमा एक प्रकारको बास्ना फैलिएको हुन्छ। यो अर्को भाले जनावरको लागि विज्ञापन हो, सूचना हो। यो बास्ना भएको दिशातिर भाले खोज्दै जान्छ। पोथी पनि घ्राणलाई नै आधार बनाएर भालेको खोजी गर्दछ। दुवै आवाज सुनिने ठाउँमा पुगेपछि ठूलो स्वरले कराउन थाल्छन्। धेरैजसो जनावरहरू उत्तेजित भएको अवस्थामा ठूलो आवाज निकालेर कराउँछन्। बाघहरू, नीलगाईहरू, अर्नाहरू, मृगहरू उत्तेजित भएपछि कराउँछन्। अर्को लिङ्गको पनि आवाज सुनेपछि कराउन थाल्दछ। कराउँदै कराउँदै दुवै नजिकमा पुग्छन्, भेट हुन्छन् र रतिक्रिया गरेर सन्तान जन्माउँछन्। यो घ्राण कलाको मानवले सदुपयोग गर्न सकेको छैन। जब जब जवानी आउँछ तब स्त्रीको गन्ध पुरुषलाई, पुरुषको गन्ध स्त्रीलाई मन पर्न थाल्दछ। जवान भइसकेपछि स्त्री जातिमा मासिक स्राव हुन थाल्छ। स्रावको समयमा महिलाको शरीरबाट विशेष प्रकारको बास्ना निस्केर फैलिरहेको हुन्छ। शक्तिशाली घ्राण शक्ति नभएको हुनाले मानवले यो पहिचान गर्न सक्दैन। जनावरहरूले यस्ता गन्धको पहिचान गरिहाल्छन्। मानवले अनेक प्रकारका पाउडरहरू, क्रिमहरूको प्रयोग गर्ने हुनाले मानवको घ्राण क्षमतामा ह्रास हुन पुगेको छ। फेरि विविध प्रकारका बास्नाहरू, सेन्टहरू प्रयोग गर्ने हुनाले शरीरबाट निस्केका प्राकृतिक बास्ना मानवले पहिचान गर्न सक्दैन। सहर बजारमा गाडी गुडेको आवाज हुन्छ, धेरै मानिसको खैलाबैला हुन्छ। कुनै महत्त्वपूर्ण प्राकृतिक आवाज, पन्छीहरूको गुन्जन यस्तो स्थानमा सुन्न सकिँदैन। त्यसै गरी विभिन्न प्रकारका अन्य वस्तुहरूको गन्धहरू पनि प्रयोग गर्ने हुनाले मानवको प्राकृतिक गन्धको अर्को मानवले पहिचान गर्न नै सक्दैन। घ्राण शक्ति अत्यन्त ठूलो शक्ति हो। यो शक्तिको मानवले दुरुपयोग गरेको छ। मानवको दुःखको कारण यो पनि हो। मानवले घ्राणको सही सदुपयोग गर्यो भने मानव सुखी बन्दछ। इन्द्रकमल फूल फुलेपछि वरिपरिको वातावरण सुगन्धित बन्छ। रुख कमल फुलेपछि वरिपरि सबै सुवासले भरिन्छ। दिनभरि कुनै बास्ना नआउने तर रात पर्नासाथ अपूर्वको बास्ना फैलने रातकी रानीको विशेषता पनि छुट्टै छ। बेली चमेली फूलको बास्ना त्यस्तै अपूर्वको हुन्छ। जाई फूलको बास्नाले मानव कहिले तृप्त हुँदैन। प्रत्येक फूलका बास्नाहरू, स्वादहरू भिन्न भिन्नै प्रकारका छन्। जसरी आँपका भिन्न भिन्नै प्रकारका अनेकौं स्वादहरू छन्, त्यस्तै बास्नाका पनि भिन्न भिन्नै प्रकारका स्वादहरू छन्। आँपहरूमा मालदा, बम्बई आँप मिठा मानिन्छ। मालदा भन्दा दशहरी मिठो हुन्छ। दशहरीको भिन्नै स्वाद हुन्छ। दशहरी भन्दा चौसा मालदा मिठो हुन्छ। चौसा मालदा भन्दा लगडा आँप मिठो हुन्छ। कसैलाई कुनै स्वाद मनपर्छ, कसैलाई कुनै स्वाद मनपर्छ। त्यस्तै फूलहरूका पनि अपूर्वका बास्नाहरू छन्। कोही केवराका बास्नामा रमाउँछन् भने कोही चमेलीको बास्नामा रमाउँछन्। कोही रातकी रानीको बास्नामा मस्त हुन्छन् भने कोही जाई इन्द्रकमलको बास्नामा मस्त हुन्छन्। भिन्न भिन्नैको भिन्न भिन्नै रुचि हुन सक्छ। हरेकको आफ्नै आफ्नै रोजाइ हुन सक्छ। सबैलाई एउटै स्वाद, एउटै बास्ना मनपर्छ भन्ने छैन। माताले आफ्ना सन्ततिहरूलाई आह्लादित बनाउन अनेक वस्तुहरूको सिर्जना गर्नुभएको छ। जब फूल फुल्दछन् सारा वातावरण उल्लासमय बन्दछ। भ्रमर पुतलीहरू बास्नाले आह्लादित बन्दछन्। कोही फूलमाथि नै बसेर रस तान्न थाल्दछ।
कोही हेरेर दङ्ग पर्दछन्, चक्षुबाट मात्र तृप्ति लिन थाल्दछन्। कोही अरूले भोग गरेको देखेर आनन्द मान्दछन्। तृप्तिको पनि अनेक रूप छन्। फूलको जब जवानी आउँछ, माउरी भ्रमर पुतलीको उत्सव सुरु हुन्छ। माउरी भ्रमर पुतली बिना फूलको जीवन निरस बन्दछ। जवानीको उन्माद भोग गर्न अरू चाहिन्छ, आफू आफैमा तृप्त हुन कोही पनि सक्दैन। भ्रमरलाई फूल चाहिन्छ, फूललाई भ्रमर चाहिन्छ। एक अर्काको परिपूरक हुन भ्रमर, पुतली, माउरीहरू र फूलहरू, स्त्री पुरुष पनि एक अर्काका परिपूरक हुन्। स्त्री बिना पुरुष, पुरुष बिना स्त्री खुसी आह्लादित बन्न सक्दैनन्। पूर्णता प्राप्त गर्न एकलाई अर्काको आवश्यकता पर्दछ। कोही पनि परिपूर्ण छैन। सबैलाई प्रकृति माताले अड्कली अड्कलिकन वैभवहरू दिनुभएको छ। बाबु मानव, फूल फुलेपछि जसरी टाढा टाढासम्म बास्ना फैलिन्छ, त्यसै गरी जवानी प्राप्त भएपछि मानव शरीरबाट पनि अपूर्वको बास्ना निस्केको हुन्छ। यो अपूर्वको बास्ना नजिकमा पुगेपछि मात्र एकले अर्काको अनुभूति गर्न सक्दछन्। मानवहरू राग, द्वेष, झगडा, कलह, ईर्ष्या, कटुतामा लीन हुनाले प्राकृतिक वैभवहरूका अनुभूति नै गर्न सक्दैनन्। घ्राण मानवको अत्यन्त उच्च कोटिको वैभव हो। यो घ्राणको सही प्रयोग भयो भने मानव फूल भ्रमर जस्तो आनन्दमा मस्त हुन सक्छन्, लट्ठ बन्न सक्छन्। घ्राणको शक्तिको सही सदुपयोग गर्नका लागि मानवले अकल्याणलाई निस्तेज बनाउनु पर्दछ। जसरी एउटै जातका फलफूलको पनि भिन्न भिन्नै स्वादहरू छन्, मिठासहरू छन्। यो भन्दा ऊ मिठो, ऊ भन्दा त्यो मिठो हुन्छ। आँपका भिन्न भिन्नै स्वादहरू छन्, फूलहरूका भिन्न भिन्नै स्वादहरू छन्। त्यसै गरी मानव शरीरको पनि प्रत्येकको भिन्न भिन्नै प्रकारका बासनाहरू छन्। वाणी भिन्न छ, दृष्टि भिन्न छ, रूप भिन्न छ, शरीर भिन्न छ, चालचलन भिन्न छ, भावना भिन्न छ, शैली भिन्न छ, शरीरको बासना भिन्न छ, ज्ञान भिन्न छ। कति छन् कति भिन्नताहरू, समानता छैनन्। एउटा भन्दा अर्को पृथक छ। प्रत्येकको भिन्न भिन्नै मिठास छ। यो मिठासको मानवले पारख गर्न सकेको छैन। प्रत्येकको वैभवहरू अनमोल छन्। एउटाको वैभव अर्कोसँग मिल्दैन। यी वैभवहरूको सही सदुपयोग गर्न थाल्यो भने मानव जस्तो खुसी आनन्दमा अरू कोही पनि हुन सक्दैन। फूल फक्रिएपछि जसरी सुवास उठ्छ, त्यसै गरी मानवको पनि जवानी फक्रिन थालेपछि सुवास उठ्न थाल्दछ। प्रत्येकको छुट्टा छुट्टै वैभवहरूको आफ्नै विशेषता छ। यो अनमोल वैभवको मानवले प्रयोग गरेको छैन। वैभवको दुरुपयोग गर्न अनि मानवहरू जनावर, प्राणी, बोट बिरुवा भन्दा ठगिएको छ भन्न मिल्ला? मानवलाई धेरै कुराहरू अपूर्वका वैभवहरू दिएकी छु मैले। ठिक प्रकारले वैभवहरूको प्रयोग गर्नुहोस्। अब मानवले कल्याणकारी अनुभूतिलाई वृद्धि गरी सम्पूर्णलाई खुसी आनन्दमा रमाएर बस्ने वातावरण सिर्जना गर्नुहोस्। बासनाका अपूर्व क्षमताले को ढङ्गले प्रयोग गर्न सक्यो भने अद्भुत उपलब्धि हासिल हुन सक्नेछ। वस्तुहरूको स्वाद भिन्न भिन्नै प्रकारको हुन्छ। कुन भक्ष्य हो, कुन अभक्ष्य हो भन्ने कुरा जिह्वाबाट थाहा हुन्छ। जलेन्द्रिय जलको माध्यमबाट बनेको हुन्छ। यो समुद्रको अंश हो। यो अपूर्वको अङ्ग मानवहरूमा विशेष प्रकारले बनेको हुन्छ। जुकाहरू, गडेउलाहरूमा जलेन्द्रियको प्रयोग हुँदैन। यिनीहरू सोझै खाद्य वस्तुहरू उदरमा पुर्याउँछन्। निल्न निकै कठिन हुन्छ। स्वादको पहिचान नहुने र चपाउने कार्य पनि नहुने हुनाले यिनीहरूलाई निल्न अत्यन्तै कठिन हुन्छ। जलेन्द्रियले स्वाद लिन र निल्नलाई मद्दत गर्दछ। कुनै जनावरहरू मरुभूमिमा बस्ने ऊँट, जिराफहरू काँडाको आहार बनाउँछन्। काँडाहरू जलेन्द्रियले नै ग्रहण गर्नुपर्दछ। जिह्वामा काँडादार वस्तुलाई तह लगाएर दन्तहरूमा पुर्याउने क्षमता हुन्छ। जिह्वामा पनि तीखा काँडाहरू नै निस्केका हुन्छन्। जिह्वा अत्यन्त खस्रो हुन्छ। यस्ता काँडाहरू दाँतको सहायताले मसिनो पार्दछन् र उदरमा पुर्याउँछन्। जिह्वा अत्यन्त नरम मुलायम पदार्थ हो, रसै रसले भरिएको, तर सदा कठोर दाँतहरूको निम्ति सेवा गरेर बस्नुपर्दछ। वरिपरि त्यति कठोर दाँतहरू हुन्छन्, आफू बीचमा बस्नुपर्दछ। तर पनि ती सबै दाँतहरूसँग मिलेर जलेन्द्रिय बसेको हुन्छ। भूल हुनासाथ दाँतहरूबाट च्यापिन्छ। दाँतले च्यापेपछि ठुलो चोट लाग्दछ। यति ठुलो खतराको बीचमा सबैलाई रिझाएर जिह्वा बसेको हुन्छ। यो एउटा मानवले सिक्नुपर्ने पाठ पनि हो। जहाँ अप्ठ्याराहरू छन्, ठुला ठुला च्यालेन्जहरू छन्, त्यहाँ अत्यन्त नम्रतापूर्वक व्यवहार गर्नुपर्छ। जडहरूसँग, मूर्खहरूसँग विनम्र भएर नै व्यवहार गर्नुपर्छ भन्ने शिक्षा जलेन्द्रियबाट पाउन सकिन्छ। मूर्खहरूलाई आफूभित्र पैदा भएको दया, माया, करुणाको रसले भिजाएर क्रियाशील गराउनुपर्छ भन्ने पाठ पनि हो यो। यस्तो महत्त्वपूर्ण अङ्ग जिह्वाको जीवनमा अत्यन्त ठूलो योगदान छ। अङ्ग सानो तर कार्य ठूलो। प्राणीको लागि आहार अत्यन्त महत्त्वपूर्ण कुरा हो। आहार बिना प्राणी बाँच्न सक्दैन। आहारलाई मसिनो बनाउन र मसिनो भएपछि शरीरभित्र पठाउने काम जलेन्द्रियले गर्दछ। यति मात्र होइन, कुन खाद्य हो कुन अखाद्य हो भनेर जलेन्द्रियले नै पहिचान गर्दछ। जलेन्द्रियको भित्रपट्टि एउटा द्वार हुन्छ। खुला भएपछि खाना आमाशयमा प्रवेश हुन्छ। आमाशयमा खाना पुगेपछि रसहरूमा डुबाउने र पाचन गर्ने कार्य हुन्छ। ठूलो आन्द्रा सानो आन्द्रा हुँदै रस शरीरमा प्रवेश गर्ने र मल बाहिर निष्कासन गर्ने कार्य हुन्छ। अखाद्य वस्तु मुखमा पर्नासाथ जलेन्द्रियले पहिचान गर्दछ। अखाद्य भन्ने थाहा पाएपछि भित्र प्रवेश गर्ने द्वार बन्द गरिदिन्छ। अखाद्य भित्र प्रवेश भइहाल्यो भने पनि ढोका खुल्छ र बान्ताको रूपमा अखाद्य वस्तु बाहिर निस्कन्छ। जलेन्द्रिय अत्यन्त संवेदनशील अङ्ग हो। शरीरको रक्षा गर्ने जलेन्द्रियको महत्त्वपूर्ण भूमिका रहन्छ। यस्तो महत्त्वपूर्ण अङ्ग जलेन्द्रियमा अखाद्य वस्तुहरूको प्रयोग भयो भने जलेन्द्रियको क्षमता ह्रास हुन थाल्दछ। खाद्य वस्तुहरूको मात्र प्रयोग भयो भने जलेन्द्रियको क्षमतामा वृद्धि हुन्छ। स्वादहरूको पहिचान अत्यन्त भिन्न प्रकारले हुन थाल्दछ। मानवहरू यस्तो महत्त्वपूर्ण अङ्ग जिहलाई अखाद्य वस्तुहरू प्रयोग गरेर शक्तिहीन बनाइदिन्छन्। जिहको माध्यमबाट खाना शरीरमा प्रवेश गर्ने हुनाले खाना प्रवेश गर्ने पहिलो द्वार यही जिह हो। रक्सी, चुरोट, खैनी, सुर्ती, सुपारी, ल्वाङ, गुटखा, पान पराग, चुना आदि मानवले जिहको माध्यमबाट प्रयोग गर्दछन्। यी वस्तुहरूले जिहलाई शक्तिहीन बनाउँछन्। यसरी खाद्य वस्तु प्रयोग गर्दा जिहको क्षमतामा ह्रास आउँछ। अङ्कुरित अन्नहरू, दही, दुध, फलफुलका प्रयोगबाट जिब्रोको क्षमतामा वृद्धि हुन्छ। रसहरू अत्यधिक मात्रामा निस्कने गर्दछन्। अखाद्य वस्तुहरूको प्रयोग हुन थालेपछि रसहरू निस्कन कम हुन थाल्छन्। जति धेरै रसहरू निस्कन्छन् त्यति नै खाद्य वस्तुबाट शरीरलाई चाहिने पोषक तत्त्व निर्माण हुन्छ। रालको रसको शरीरसँग अत्यन्त ठूलो सम्बन्ध छ। मानवले अखाद्य वस्तु प्रयोग गरी रस रालहरूलाई अवरुद्ध बनाएका छन्। मन मस्तिष्कमा पनि अखाद्य वस्तुको बिम्ब बन्न पुग्दछन्। अखाद्यको बिम्ब बन्ने हुनाले रसहरू रियालहरू निस्कने प्रक्रिया अवरुद्ध हुँदै जान्छन्। रियाल बिनाको खाद्यान्नले मानवको दिव्यतामा कमी हुन थाल्दछ। दूरदर्शन, दूर श्रवण, दूर संवाद आदि चैतन्यतामा कमी हुन जान्छ। दीर्घ जीवन प्राप्त हुँदैन। यस्तो अमूल्य सम्पदा मानवले पाएको छ, तर दुरुपयोग गरेको हुनाले मानवका खुसी आनन्दमा पनि ह्रास आएको हो। बाबु, जिहको ठिक प्रकारले प्रयोग गर्यो भने मानवको क्षमता अहिलेको भन्दा बढेर दोगुना हुन्छ। मानव आफ्ना सम्पदाको दुरुपयोग गर्ने अनि मानव ठगिएको छ भन्ने, अरूलाई जगतजननी माताले धेरै वैभव दिनुभएको छ भन्ने, मानवले जलेन्द्रिय जस्तो अत्यन्त महत्त्वपूर्ण सम्पदाको ठिक प्रकारले प्रयोग गर्न जानेको छैन। मैले मानवलाई यस्ता अमूल्य सम्पदा दिएकी छु। यी अमूल्य सम्पदाहरूको ठिक प्रकारले प्रयोग गर्ने हो भने मानव जीवन खुसी, आनन्द, उल्लास, उमङ्गले भरिनेछ। ठिक प्रकारले प्रयोग हुन सकेन भने यस्तै अनेक प्रकारका पीडाहरू, यातनाहरू भोग्नु पर्नेछ। बाबु मानव, जलेन्द्रियको प्रयोग राम्रोसँग गर्ने गर। मानव, दिव्य कुरा सुन्न पाए। अखाद्य वस्तुहरू, सुर्ती, तमाखु, नशालु पदार्थहरू, लागु पदार्थहरू अब जिहमा राख्ने छैनौ माता। माता, रूप वैभव हो। प्रत्येक सन्ततिहरूको आफ्नो आफ्नै प्रकारको रूप छ। फूलको भिन्नै रूप छ, फूलहरूको पनि अनेकौं रूप छन्। रूप फरक भए पनि सबैको जीवन एकै प्रकारको छ। मेरा सबै सन्ततिहरू बीजबाट जन्मन्छन्, बढ्छन्, हुर्कन्छन्। आहार, निन्द्रा, भय, मैथुन चार प्रकारका स्वभाव सबै प्राणीमा हुन्छन्। कसैको आयु लामो हुन्छ, कसैको आयु छोटो हुन्छ। सबैको जीवन पद्धति भिन्न हुन्छ। सबैले आफ्ना सन्तति जन्माउँछन्। प्राणीहरूले आफ्ना सन्ततिहरूलाई पालन पोषण गर्दछन्, हुर्काउँछन्। बोट बिरुवा वनस्पतिले सन्तानको निरन्तरता दिन बीज तयार गर्छन्। बीज भूमिको भित्रपट्टि उदरमा प्राप्त भएपछि बालक रूपको बिरुवाको जन्म हुन्छ। बोट बिरुवाहरू, प्राणीहरू, मानवहरू सबैको जीवन पद्धति समान छ। कोही हिँडडुल गर्छन्, कोही आकाशमा उड्छन्, कोही जलमा सैर गर्छन्, कोही भूमिमा एकै स्थानमा बसेर जीवनयापन गर्छन्। सबै जन्मन्छन्, हुर्कन्छन्, बढ्छन् र जवान भएपछि सन्तान पैदा गर्छन्। सबै आफ्नो जीवनको भोग गरेपछि लय हुन्छन्। मानव पनि अरू जीव प्राणी बोट बिरुवा जस्तै जन्मन्छन्, सन्तान पैदा गर्छन् र अन्तमा धरामा लय हुन्छन्। सबैको जीवन यस्तै हो। रूप स्वभाव मात्र फरक फरक छन्।
फूलहरूको मात्र हेऱ्यो भने अनगिन्ती रूपहरू छन्, फलहरूको हेऱ्यो भने अनगिन्ती रूपहरू छन्, बोट बिरुवाहरूको हेऱ्यो भने अनगिन्ती रूपहरू छन्, वनस्पतिका त्यस्तै अनगिन्ती रूपहरू छन्, जलचरका त्यस्तै अनगिन्ती रूपहरू छन्, सबैका भिन्न भिन्नै आकार प्रकारका छन्। थलचर प्राणीका त्यस्तै अनेक रूपहरू छन्, कोही ठुला छन्, कोही साना छन्, कोही धेरै पाउहरू भएका छन्, कोही घस्रने छन्, कोही फड्कने उफ्रने छन्, कोही हिँड्ने छन्। यस्ता अनेक रूप आकारका मेरा सन्ततिहरू छन्। सबैको रूप भिन्न भिन्नै छ, कसैको रूप कसैकोसँग मिल्दैन। सबैमा अपूर्वको विशेषता रहेको छ, तापनि मानवको जस्तो सुन्दर रूप अरूको छैन। नेत्र, कर्ण, नासिका, जिह्वा जस्ता महत्त्वपूर्ण सुन्दर अङ्गहरू शरीरको अत्यन्त उच्च भाग शिरमा रहेका छन्। शरीरको उच्च भागमा मन मस्तिष्क पनि सुशोभित भएर बसेको छ। कस्ता कस्ता सम्पदाहरू छन् जो वर्णन गरी साध्य नै छैन। प्रत्येक अङ्गको छुट्टा छुट्टै महत्त्व छ, प्रत्येक अङ्गको आकर्षण छ। यस्तो अपूर्व दिव्य रूप मानवको छ। नेत्र सूर्यको अंश हो। भगवान सूर्यनारायणको अनन्त कालसम्म तप गरेर प्राप्त भएको ज्योति नै नेत्र यो प्रकाश हो। भगवान सूर्यनारायणको अंश हुनाले नेत्र अत्यन्त सुन्दर छन्। नेत्रमा मोहनी छ, आकर्षण छ। विशेष गरी स्त्री जातिको नेत्रमा विशेष प्रकारका आकर्षण गर्न ज्योति र प्रकाश रहेको हुन्छ। नेत्रको यो ज्योतिमा पुरुष जति हेरे पनि तृप्त हुँदैनन्, बार बार हेर्न लालायित हुन्छन्। पुरुषको नेत्रमा त्यस्तै विशेष प्रकारको आकर्षण शक्ति हुन्छ। पुरुष नेत्रको ज्योतिमा स्त्री जति हेरे पनि तृप्त हुँदैनन्, बार बार हेर्ने इच्छा भइरहन्छ। यो अपूर्वको ज्योतिको अपूर्वको भाषा पनि छ। स्त्री र पुरुषको नेत्र ज्योतिको मिलन अपूर्वको सम्मिलन हो। यसको मिठास, यसको मध, यसको मस्ती छुट्टै छ। स्त्री पुरुषको मिलनको लागि धेरै पर्खालहरू पार गर्नुपर्छ। मिलन सहज छैन, तर मानवले जति पर्खाल बनाए पनि नेत्र ज्योतिको सम्मिलनलाई कसैले रोक्न सक्दैन। नेत्र ज्योतिको सम्मिलन रोक्न सक्ने पर्खाल मानवले बनाउन सकेको छैन। मानवले निर्बाध रूपले पाएको स्वतन्त्रता यति नै हो। यही नेत्रको दृष्टिलाई अनेक प्रकारले भोग गर्ने, कल्पना गर्ने पनि मानवले गर्न सक्छ। कल्पना गर्न मानवलाई कसैले रोक्न सक्दैन। कल्पनामा डुबेर आनन्दित बन्न सक्छ मानव। प्राप्त हुन नसक्ने वस्तुको पनि कल्पना गर्न मानवलाई छुट छ। कुनै वस्तुको काल्पनिक भोग गर्ने कुरामा कसैले छेकबार लगाउन सक्दैन। अरू प्राणीहरू, बिरुवाहरू कल्पना गर्न सक्दैनन्। यो कल्पना गर्ने र कल्पनामा आह्लादित हुने शक्ति पनि मैले मानवहरूलाई दिएको छु। यस्तो सुन्दर रूप मैले मानवलाई दिएकी छु जो भनी साध्य छैन। यस्तो सुन्दर रूपको मानवले सही प्रकारले प्रयोग गर्न नै सकेका छैनन् बाबु। सुन्ने शक्ति जनावर प्राणीलाई मात्र छ। बिरुवाहरू सुन्न सक्दैनन्, मानवहरू सुन्न सक्छन्, सर्पहरू सुन्न सक्दैनन्। भाषा पनि हुनाले ध्वनिको प्रयोग गर्न मानवलाई अत्यन्त सजिलो छ। यो ध्वनि आकाशको अंश हो। मैले मानवहरूलाई कस्ता कस्ता वैभवहरू दिएकी छु जो भनी साध्य छैन। कर्ण मधुर धुनहरू सुन्न, ज्ञान सिक्न, धुनहरूबाट आह्लादित हुन बनेको हो। यो कोलाहल सुन्न, खैलाबाला सुन्न, झगडा सुन्न बनेको होइन। नेत्र सुन्दरता हेर्न, सुन्दरताको अनुभूति ग्रहण गर्न बनेको हो। तर हिंसा, काटमार, द्वन्द्व, आतंक हेर्न प्रयोग भएको छ मानवका नेत्रहरू। कर्ण खैलाबैला सुन्न, कोलाहल सुन्न प्रयोग भएको छ। मधुर धुन, मधुर वाणीले सबैको मन आह्लादित बनाउँछ। कोलाहल शब्दले मन अशान्त बन्दछ। जगत जननी माताले सन्तानहरूलाई आह्लादित गर्न, शान्त बनाउन अपूर्वको गुन्जन दिनुभएको छ। यो गुन्जन जति जति सुन्दै गयो त्यति त्यति आनन्द बढ्दै जान्छ। मानव अशान्त हुनाले यो अपूर्वको धुन सुन्न नै सक्दैन। नासिका मानवको अर्को महत्त्वपूर्ण अङ्ग हो। स्त्री पुरुषको गन्धमा लट्ठ हुन्छन् भने पुरुष स्त्रीको गन्धमा लट्ठ हुन्छन्। जसरी फूल फुलेपछि बास्ना उठ्छ, बास्ना टाढा टाढासम्म फैलन्छ। भ्रमरहरू, पुतलीहरू यही बास्ना ग्रहण गरेर टाढा टाढाबाट सरपान गर्न ओहिरिएर आउँछन्। अहिले मानवहरूले अनेक प्रकारमा क्रिमहरू, पाउडरहरू, अत्तरहरूको प्रयोग गर्ने हुनाले मानवको शरीरबाट निस्कने सुमधुर बास्नामा ह्रास आएको छ। जनावरहरू टाढा टाढाबाट जवानीको उत्तेजना पहिचान गर्न सक्छन्। बास्नाको पहिचानबाटै विपरीत लिङ्गको जोडीसँग भेट हुन पुग्छ। मानवहरू यसरी घ्राणबाट विपरीत लिङ्गका संवेदनाहरू बुझ्न सक्दैनन्। स्पर्श, माया, ममता, सद्भाव प्रदर्शन गर्ने अपूर्वको माध्यम हो। जनावरहरू एकले अर्कोलाई माया गर्दछन्, एकले अर्कोलाई माया गर्न चाट्ने गर्दछन्।
एकको शरीरसँग अर्को जनावर शरीर टाँसेर बस्ने गर्दछन्। जनावरका एक आपसका खुसीहरू, आनन्दहरू शारीरिक स्पर्शबाट सञ्चार गर्दछन्। चराहरू चुच्चोले शरीरका प्वाखहरू चलाएर आनन्दित हुन्छन्। पंक्षीहरू आफ्नो साथीलाई आनन्दित बनाउन घाँटीमा, पखेटामा, काँधमा चुच्चोले प्वाख चलाइदिन्छन्। आफू एक्लै पनि खुसी भएको बेलामा प्वाखहरू चुच्चोले चलाएर आनन्दित हुन्छन्। सबैजसो जनावरहरू, प्राणीहरू अर्को साथीको शरीरको स्पर्श अत्यन्त मन पराउँछन्। साना बच्चा बच्चीहरू आफ्ना माता पितासँग टाँसिएर बस्छन्, शरीरको तातोपना ग्रहण गर्दछन्। तातोपनाको साथसाथै खुसी, आनन्द र माया ममताको पनि सञ्चार गराउँछन्। चराहरू त साना बच्चाहरूलाई पखेटा फिजाएर छोप्दछन् र न्यानो बनाइदिन्छन्। हामी वस्त्र ओढेर लगाएर न्यानो बनाउँछौँ, चराहरू पखेटा ओढाएर बच्चालाई तातो पार्दछन्। यसरी आफ्ना मातापिताहरूले पखेटा ओढाएपछि बच्चा बच्चीहरू आनन्दमा मस्तीमा रमाएर बस्दछन्। मानव पनि स्पर्शमा अत्यन्त आनन्दित बन्दछ। आफ्नो मातापिताको स्पर्श बच्चा बच्चीलाई र बच्चा बच्चीको स्पर्श मातापितालाई मनपर्छ। प्रेमी प्रेमिकाको स्पर्श त झन् आनन्ददायक हुन्छ। कुनै वेदनाले छटपटिएको बेला अर्को मित्र गएर सुमसुम्याइदिन थाल्यो भने दुःख पीडा दर्द वेदना सारा कुरा भुलेर मित्र आनन्दको अनुभूति गर्न थाल्दछ। स्पर्श अत्यन्त महत्त्वपूर्ण संवेदनशील विषय हो। एउटा मित्रको माया ममता खुसी आनन्द स्पर्शबाट अर्को मित्रमा सञ्चार हुन थाल्दछ। जसरी तातो फलाम अर्को चिसो फलामसँग टाँसिदियो भने ताप सरेर चिसो पनि तातो हुन थाल्दछ। त्यसैगरी एउटाको खुसी आनन्द माया ममता अर्कोमा पनि सञ्चार हुन थाल्दछ। दिलभित्रका भावनाहरू पनि स्पर्शबाट सञ्चार हुन थाल्दछन् अनि प्रेमी प्रेमिकाहरू भेट भएपछि शारीरिक स्पर्शबाट अत्यन्त आनन्द प्राप्त गर्न थाल्दछन्। स्पर्शको आनन्दको विचित्रको आनन्द हो। स्पर्शको आनन्द विचित्रको आनन्द हो। यस्तो अपूर्व वैभव मैले मानवलाई दिएकी छु। बोट बिरुवा बाली नाली जनावरमा भन्दा विशेष प्रकारको स्पर्शको आनन्द मानवमा दिएकी छु, तर यो स्पर्शको पूर्ण आनन्द मानवले लिन जानेका छैनन्। स्पर्शबाट दिलभित्रका भावनाहरू र छाया चित्रहरूको पनि एक आपसमा सञ्चार हुन्छ। फ्याक्स मेसिनले एक ठाउँको सन्देश अर्को ठाउँमा पुर्याउँछ, इमेज बनाएर पठाउँछ। यसैगरी स्पर्शबाट प्रेमिकाहरूको भित्री भावनाहरूको सञ्चार हुन थाल्दछ। मानवहरूमा सात्विकता र संवेदना हुन सक्यो भने त स्पर्शबाट दुवै एकाकार बन्न सक्छन्। वाणी बिना नै मानवको भावनाहरू बुझ्न सक्दछन्। संवेदना मैले मानवलाई दिएको अत्यन्त ठूलो वैभव हो, तर मानवले यो वैभवको वास्तविक प्रयोग गर्न जानेका छैनन्। अनेक प्रकारका साबुनहरू, पाउडरहरूले त्वकको प्राकृतिक शक्ति पनि नष्ट गरिसकेका छन्। मानवले यो त्वक शक्ति जागरण गर्न जरुरी छ। त्वक शक्ति जागरण गर्यो भने मानवको खुसी आनन्दको सीमा नै रहँदैन। मनमा अनेक कलुषित भावनाहरू भरिएको, अनेक प्रकारका तनावमा अल्मलिएको हुनाले मानवले स्पर्शको आनन्दको अनुभूत गर्न सकेको छैन। तर यो प्राकृत हुनुपर्छ। मानवले प्राकृतिक विषय सबै नष्ट गरिसकेका छन्। आफ्ना सम्पदाहरू, वैभवहरूको मानवले संरक्षण गरेका छैनन्। स्पर्शलाई मानवले जागृत गर्न जरुरी छ बाबु। मानवको जस्तो सुन्दर रूप कसैको छैन। फूलहरू सुन्दर छन्, फूलभन्दा पनि मानव जीवन सुन्दर छ। फूलका आँखा छैनन्, देख्न सक्दैनन्, फूल सुन्न सक्दैनन्, कान छैनन्, खाद्य पदार्थको स्वाद लिने जिब्रो छैन। मानवमा यस्ता अपार सम्पदाहरू छन्। हात, पाउ, नाक, आँखा, शरीर मानवको सबै अत्यन्त सुन्दर छन्, आकर्षक छन्। यस्तो सुन्दर रूप छ मानवको, यो रूपको मर्यादा गर्न जानेका छैनन् मानवहरूले। जनावर, पशुपन्छी, अरू प्राणीहरू वस्त्र धारण गर्दैनन्। मानव वस्त्र धारण गरेर रूपलाई अझै सुन्दर बनाउँछन्। सुन्दर बनाउने क्रममा मानवहरू अनेक प्रकारका श्रृङ्गारका सामग्रीहरू प्रयोग गर्ने गर्दछन्। श्रृङ्गारका केमिकलहरू प्राकृतिक सुन्दरता नष्ट हुन्छ। मानवले यी कुराहरू बुझेकै छैनन्। आफ्नो वैभव नष्ट गर्ने अनि अरू जनावर प्राणीमाथि मानव दुःखमा छन् भन्ने आफ्ना सम्पदाहरूको सही ढङ्गले प्रयोग गर्न मानवले जान्नुपर्दछ। मानवलाई आफ्नै सम्पदाबाट अपार आनन्द मिल्न थाल्दछ। मानवको आँखा हेऱ्यो आँखा राम्रो, नाक हेऱ्यो नाक राम्रो, कान हेऱ्यो कान राम्रो, पानी हेऱ्यो पानी राम्रो, पाउ हेऱ्यो पाउ राम्रो, सबै अङ्ग राम्रा छन्। सबै अङ्गको विशेषता छ। पिडौलाको छुट्टै आकर्षण छ, गालाको सुन्दरता झन् वर्णन गरी साध्य छैन, छाती कम्मरको त्यस्तै आकर्षण छ, कटी पर्दै साप्रा र जाँघको सुन्दरता पनि त्यस्तै छ। प्रत्येक अङ्गहरू आकर्षक छन्। अरू प्राणीहरूको अङ्गहरूमा खासै आकर्षण छैन। यी अपूर्वको सम्पदाहरू मानवले ठिक प्रकारले प्रयोग गरेका छैनन्। रूप सम्पदाको थोरै मात्र संरक्षण गर्ने मानव पनि अत्यन्त सुन्दर देखिन्छ। रूप सम्पदाको संरक्षण गर्ने मानव आकर्षणको केन्द्र बन्दछ। यस्तो मानवलाई अर्को मानवले हेरेर तृप्त नै हुँदैन। हेर्नेवालामा पनि अपार आनन्द र अपार धैर्यताको वृद्धि हुन थाल्दछ। मानवलाई अपूर्वको रूप सम्पदा दिएर मैले सुसज्जित बनाएकी छु। तर मानवहरू अनेक प्रकारका लेप र कुरूप वस्त्रहरू धारण गर्दछन्, अनेक प्रकारका लेप र अत्तरहरू लगाउँछन्। यसले गर्दा रूप सम्पदा नाश भएको देखिन्छ। झगडा, कलह, द्वन्द्व भरिएपछि त झन मानवको रूप कुरूप बन्दछ, मानव दानव बन्दछ। भित्रका भावनाहरू बाहिर शरीरका अङ्ग र रूपबाट प्रकट हुन्छन्। माया, ममता, करुणाले भरिएको मानवको रूपबाट अपूर्वको ज्योति निस्किएको हुन्छ। मानवको दुःखको कारण रूप सम्पदाको संरक्षण नगर्नु पनि हो। मानव: माता, मैले बुझेको थिएन हजुरले मानवलाई यति धेरै वैभव दिनुभएको छ भन्ने मलाई थाहा थिएन। यस्ता अपूर्वको वैभवहरू छँदाछँदै पनि हामी मानवहरूले त्यतिकै दुःख भोगिरहेका रहेछौँ। यी सम्पदाहरूको अब हामी राम्रोसँग उपयोग गर्नेछौँ माता। यी बाहेक अरू अदृश्य सम्पदाहरू पनि छन् कि माता? माता: मानवका अरू धेरै सम्पदाहरू छन्। सबैको व्याख्या विश्लेषण यो सभामा गर्न सम्भव छैन। मुख्य मुख्य सम्पदाको म उल्लेख गर्नेछु। अरू सम्पदाको बारेमा कल्याणकारी समूहका मानव सम्पदा बीजहरूले व्याख्या गर्नेछन्। मैले त मुख्य सम्पदाहरूको मात्र उल्लेख गरेकै हुँ। मानवका अणिमा, लघिमा, महिमा, दूरदर्शन, दूरश्रवण, आकाश गमन, परिचित प्रवेश जस्ता पनि सम्पदाहरू छन्। यस्ता सम्पदाहरू जागरणको लागि विशेष साधना चाहिन्छ। दूर देशहरूमा देख्न सक्ने, दूर देशहरूका वाणीहरू सुन्न सक्ने, दूर देशका मित्रहरूसँग संवाद गर्न सक्ने क्षमता पनि मानवहरूमा मैले दिएकी छु। यस्ता विशेष शक्तिको जागरण गर्न विशेष प्रकारका साधनाको जरुरत पर्दछ। मानवमा विद्युतीय सम्पदा छ। विद्युत तरङ्गको मानवमा सञ्चार हुन सक्दछ। जसरी विद्युतीय उपकरणहरूले काम गर्दछन्, त्यसैगरी मानव शरीरले पनि उपकरणको रूपमा कार्य गर्न सक्छ। अँध्यारोमा प्रकाश दिन सक्ने यन्त्र उपकरणमा तरङ्ग पैदा गर्ने आदि विविध विद्युतीय कार्यहरू मानव शरीरबाट सम्पादन हुन सक्छन्। बाबु, मानव शरीर चुम्बकको सुचालक हो। चुम्बकीय शक्ति अरू जीव प्राणीमा भन्दा मानवमा धेरै छ। चुम्बकका ध्रुवहरूमा धेरै आकर्षण शक्ति रहन्छ। समान ध्रुवमा विकर्षण र विपरीत ध्रुवमा आकर्षण हुन्छ। सबै ग्रह नक्षत्रमा आकर्षण शक्ति छ। धरामा पनि आकर्षण शक्ति छ। पदार्थहरूमा पनि गुरुत्व शक्ति छ। अरू पदार्थमा भन्दा मानवमा विशेष प्रकारको गुरुत्व शक्ति छ। पुरुष स्त्री भिन्न भिन्नै ध्रुवका रूपमा रहेका छन्। मानवमा चुम्बकीय शक्ति, गुरुत्व शक्तिको पनि भण्डार छ। यसलाई ठिकसँग प्रयोग गर्न मानवले जान्नुपर्दछ। मानवलाई दिएको अर्को अपूर्व सम्पदा कल्पना हो। बोट बिरुवाहरू, अरू प्राणीहरू कसैमा पनि कल्पनाको सम्पदा छैन। मैले यो सम्पदा मानवलाई मात्र दिएकी छु। मानव अनेक कल्पना जल्पना गर्न सक्छ। हुने नहुने अनेक कुराको कल्पना गर्न सक्छ मानवले। जे कुराको मानव कल्पना गर्दछ उही वस्तु प्राप्त गर्न थाल्दछ। कल्पनाको शक्ति विचित्रको छ। धनको कल्पना गर्न थाल्यो भने धन आर्जन गर्दछ। पद प्रतिष्ठाको कल्पना गर्यो भने पद प्रतिष्ठा प्राप्त गर्दछ। ठग्ने चोर्ने कल्पना गर्न थाल्यो भने ठग्न चोर्न सफल हुन्छ। हत्या हिंसा गर्ने कल्पना गर्न थाल्यो भने हत्या हिंसामा सफल हुन्छ। यसरी जुन जुन प्रकारको कल्पना गर्दछ त्यही त्यही कुरा मानव प्राप्त गर्न थाल्दछ। सेवाको, परोपकारको, क्षमादानको, सहयोगको कल्पना मानवले गर्न जानेको छैन। बाबु मानव, नढाँटी भन, तिमीले कसैलाई सेवा गर्ने, परोपकार गर्ने कल्पना गरेका छौ? सत्यताको पालना गरेका छौ? ढाँट छल र ठगीमा मात्र अधिकांश समय खर्च गरेका छौ अनि सुख आनन्द कहाँबाट मिल्छ? सेवा परोपकार गरेर हेर, जीवन कस्तो बन्दछ। प्रत्येक प्राणीको, बोट बिरुवाको, कीट पतङ्गको छुट्टा छुट्टै आयु छ। सबै आफ्नो आफ्नो आयु रमाइलोसँग व्यतीत गर्दछन्। यस्ता धेरै वैभव भएर पनि मानवहरू रोएर आफ्नो जीवन व्यतीत गर्दछन्। बाली नानीको आयु 1 महिना 2 महिनाको हुन्छ। धान गहुँ जस्ता बाली नानीका बोट बिरुवाको आयु 6 महिनाको हुन्छ। जमिनभित्र लाग्ने बाली नालीहरू आलुहरूले आयु 3 महिनाको हुन्छ। ठुला ठुला वृक्षहरूको, सालका देवदारूको वृक्षहरूको आयु 1000 वर्षको हुन्छ। जनावरहरू प्राणीहरूको आयु सबैको छुट्टा छुट्टै छ। हात्ती गैँडाहरूको 100 वर्षको आयु हुन्छ। बाँदरहरूको आयु 500 वर्ष हुन्छ। प्रकृतिमा बस्ने प्राकृतिक आहार गर्ने हुनाले बाँदरको आयु लामो हुन्छ। मानव पनि बाँदरको वंशज हो, तर मानवको आखिर प्राकृतिक जीवन पद्धति नष्ट भएको हुनाले आयु छोटो हुँदै गएको हो। मानवको पनि प्राकृतिक जीवन हुने हो भने बाँदरहरूको जस्तै 500 वर्षको आयु हुन सक्छ। पुतलीहरू जम्मा 15 दिनको आयु हुन्छ, तर पुतलीको सारा जीवन खुसी, आनन्द, उल्लास, उमङ्गमा नै बित्दछ। जीवन हाँसेर नाचेर नै बित्दछ। अधिकांश मानवको जीवन रोएर बित्दछ। 100 वर्षको आयु पनि लामो समय हो। धरतीमा उल्लासमय वातावरण बनायो भने 100 वर्षमा मानवले धेरै उपलब्धिहरू हासिल गर्न सक्छ। जीवन खुसी, आनन्द, उल्लास, उमङ्गले बिताउन सक्छ। यस्तो अपूर्वको जीवन मानवले अनेक दुःख पीडा मात्र आर्जन गरिरहेका रहेछन्। मानवले राम्रा कल्याणकारी आचारहरू, राम्रा आहार विहारहरू गर्ने हो भने मानवको आयु बढेर 200 वर्षको हुनेछ। कल्याणकारी आचारहरूको पालना भयो भने मानव जीवन साँच्चै सुखमय बन्नेछ। यस्तो अपूर्वको दीर्घ जीवन मानवले पाएको छ, तर यो दीर्घ जीवनको सदुपयोग गर्न मानवले जानेको छैन। झगडा, कलह, द्वन्द्व, आतंकमा मानव अल्मलिएको छ। यसले मानवलाई खुसी आनन्दमा रमाउनको अलावा दुःख, पीडा, डर, त्रासमा बाँच्न बाध्य बनाएको छ। मानवको सबैभन्दा ठूलो दुःख आर्जनको स्रोत पैसा हो। पैसा कमाउनलाई अनेक कपटपूर्ण व्यापारहरू मानवले रचेको हुन्छ। मनबाटै विविध रसहरू निस्कने हुनाले पैसा आर्जन गर्ने, सम्पत्ति आर्जन गर्ने क्रममा धेरै मानवहरू ठूलो तनावमा हुन्छन्। तनाव भएपछि ग्लुकोजको मात्रा बढ्छ। ग्लुकोज बढेपछि मानव अरूसँग झगडा गर्न, लड्न समर्थ हुन्छ। लगातार तनाव भइरहेपछि शरीरमा अत्यधिक चिनी उत्पादन हुन्छ। उत्पादन भएको सबै चिनी शरीरमा खर्च हुँदैन। खर्च नभएपछि चिनीका रोग, किडनीका रोग, मुटुका रोग आदि रोगहरू मानवले आर्जन गर्दछ। यसरी जीवन छोटो बनाउन थाल्दछ। यो अपूर्वको दीर्घ जीवनको मानवले सदुपयोग गर्यो भने धरतीभरि सर्वत्र सुख, शान्ति, आनन्दको वर्षा हुन थाल्दछ। मानवसँग काम गर्ने क्षमता पनि छ, काम गर्ने अङ्गहरू पनि छ, काम गर्न लामो समय पनि छ, तर पनि मानव कल्याणकारी बाटोमा हिँड्न सकेको छैन। दुःखको कारण पनि यही हो। प्राणीहरू कसैको हात पाउ छैनन्, कसैको जीवन छोटो छ, कसैलाई ज्ञान विवेक छैन। बाँदरहरूका हात पाउ छन्, दीर्घ जीवन पाएका छन्, तर अरूको हितमा केही गर्न जानेका छैनन्। आफ्नै पेट भर्नका लागि मात्र उनीहरूको जीवन व्यतीत हुन्छ। पाए अरूको बिगार गर्ने, भत्काउन लाग्दछन्। यो अपूर्वको दीर्घ जीवनको मानवले सदुपयोग गर्यो भने धरतीभरि सर्वत्र सुख, शान्ति, आनन्दको वर्षा हुन थाल्दछ। प्राकृतिक खानपान गर्ने, प्राकृतिक जीवन बिताउने हुनाले बाँदरहरूले दीर्घ जीवन प्राप्त गरेका छन्। मानवले पनि जीवन पद्धति प्राकृतिक बनाउन सक्यो भने जीवन अझै लम्बिनेछ। 200-300 वर्षको आयु मानवले भोग गर्न पाउनेछ। कल्याणकारी भावनाको विकास गर्न सक्यो भने र तनावलाई व्यवस्थापन गर्न सक्यो भने मानव जीवन अझै धेरै लामो हुन सक्नेछ। बाबु, बोट बिरुवा बाली नाली त हिन्डुल गर्न सक्दैनन्। जहाँ जन्मियो त्यहीँ आफ्नो जीवन समाप्त गर्दछन्। यिनीहरूको पनि आयु अत्यन्त छोटो छ। रुख बिरुवाको पनि आयु लामो छ। साल, टिक आदि वृक्षको त 1000 वर्षको आयु छ। यत्रो दीर्घ जीवन छ, तर कल्याणकारी कार्य गर्न सक्दैन। बाहिरका अन्य कार्य सम्पादन गर्न नसके पनि यिनीहरू परोपकारी छन्। जहाँ जन्मन्छन् त्यही हुर्केर विशाल वृक्ष बन्दछन्। जनावर पशुपन्छीलाई आश्रय दिन्छन्, शीतलता दिन्छन्, मेघहरूलाई आकर्षण गरेर जल वर्षा गराउँछन्। आफ्नो जीवन पुरै मानव र प्राणीको सेवा गर्नलाई सुम्पन्छन्। मानव गृह निर्माणको निमित्त काठको रूपमा प्रयोग हुन्छन्, दाउराको रूपमा प्रयोग हुन्छन्। हिन्डुल गर्न नसके पनि वृक्षको जीवन यसरी सेवामा समर्पित छ। यति मात्र होइन, कार्बन पान गरेर जनावर प्राणी मानवहरूलाई अक्सिजन पैदा गरिदिन्छन्। वृक्षहरू नहुने हो भने मानव प्राणीको जीवन समाप्त हुन्छ। यसरी सबैले मानवलाई नै मद्दत गर्न, सहयोग गर्ने वातावरण मैले बनाइदिएकी छु। फेरि छुट्टै यत्रा वैभवहरू दिएकी छु, यस्तो अपूर्व सम्पदाहरूले भरिदिएकी छु, तापनि मानवहरू सदा तडपिएर रोएर बसिरहेका छन्, अरूको अपकार गरेका छन्, आफैले नियम कानून बनाएका छन्, तिनै नियम कानून पालना गर्दा गर्दै अनेक शास्ति खेपिरहेका छन्। जीवनको खुसी, उल्लास, उमङ्ग, आनन्दको उपभोग गर्न नै सकेका रहेनछन्। मानवहरूले सदा रोइरहेका रहेछन्। तनाव भरिएको हुनाले दीर्घ जीवन घटेर छोटो हुन गएको रहेछ। मैले दिएको दीर्घ जीवनको मानवले प्रयोग गर्न नै सकेका रहेनछन् र मानवको दुःखको अर्को कारण दीर्घ जीवनको दुरुपयोग पनि हो।